मुस्किल छ।
अनि
यही जाडोले गर्दाखेरि अलिअलि पकाउनु सजिलो हुने, नत्र त
यसको खेती कहाँ छ त? फेरि उखु खै, उखु खेती गरे।
खेती त भ्याइ। अब यहाँ यति यति छन्, अलि उहाँ अलिक देखियो, अरू भ्याए। अब 5 दिनमा भ्याइन्छ।
यो सबै भ्याइन्छ।
अब यहाँ मिसिनै 5 दिनमा उखु नै हुन्न। अब हाम्रो कति छ भने एकजना उनको, दुईजना यिनको, तिनजनाको तिन टाइम पेल्छन् बाँकी जम्मा।
ए
अब जम्मा अनि त्यहाँबाट कोल खाली।
जम्मा। ए कोल खाली त्यहाँबाट नि। ए यसरी पकाइँदो रहेछ है यसरी है।
अब उहाँबाट पेलेपछि डाइरेक्ट पाइपमा यहाँ आउँछ।
ए
अनि यहाँ पछि भरिन्छ, भरेपछि हजुरको यो पकाएपछि गाज निक्लिन्छ, माथिको मैलो जति जम्मै निकाल्छ क्या त्यहाँ। अन्त सबै फ्याँकेर यहाँ ल्याउने,
ए
सबै काटेर फ्याँक्ने हो, काटेको काटे फ्याँके फ्याँकेर अनि यसलाई रातो बनाउने हो।
यहाँ त अनि मौरीहरू पनि आएर छ।
मौरीको त खानै हो कि नि त, मौरीको त काटे ठाउँ पनि पुग्छन्, काटे ठाउँको त्यो ठुन्को हुन्छ नि, त्यहाँ रस अलिअलि हुन्छ, त्यही खिच्छन्, यहाँ फ्याँके यहीँ, अनि अब भोज्नु लाखान् उहीँ भोरिन
यसलाई के कुन ठाउँ भन्छ यसलाई? यसको नाम के हो?
यो ढाेढबेशि
ढाेढबेशि। यो महानगर पऱ्यो कि 32 नम्बर?
महानगर 32, पोखरा महानगर 32।
ए 32 नम्बर महानगर, वडा नम्बर 32।
ल हजुर खुदाे आयो।
ल
आयो ल दिनु।
यसो हेर्न पऱ्यो एकछिन यतातिर खुलेको। ए पकाएको रहेछ।
मच्छर नजाने, फेरि मच्छर मौरी।
उखु रस पकाउँदै। ओहो ए पेल्ने उहाँहरू उहाँ हो हजुर?
हजुर, माथि पेल्ने हो, अनि यो पाइपबाट यहाँ ल्याउने।
ए यहाँ आउने। कति समय पकाउनु पर्छ यसलाई?
ए 6 घन्टा 8 घन्टा दाउरा दन्काएको दन्काइ गर्ने हो यहाँ।
दाउरा जति जन्काउनु सक्यो त्यति।
ए 7-8 घन्टै पकाउनु पर्छ? अनि
छिट्टोमा 6 घन्टा नत्र 8 घन्टा पर्छ।
के त्यो अलि बाक्लो बनाउनलाई कसो हो कि त्यसको पानी उडाउनलाई हो?
पानी घटाउनु पर्यो।
पानी उडाउने अनि खुदाको मात्र राख्ने।
पानी घटाउनु। पकाएपछि त्यो चिसाएर त्यहाँ हाल्ने होला नि।
ऊ बोतलमा राख्ने, घर लाने, लट्ठेमा खाने, कोही पाउरोटीमा खान्छ।
कसरी लिटरको हो कि कसरी बेच्नुहुन्छ तपाईँहरूले?
लिटरको 400।
लिटरको 400। ए
खानपानी हामी
ओहो यसरी पकाइँदो रहेछ खुदाे।
यो पाक्न लाग्छ, त्यो भर्खरै पेलेको खुदाे।
ए यो पाक्नलाई घटिसक्यो यो।
हजुर, यो भोरी थियो, यति घट्यो, अझ घट्न बाँकी छ।
तपाईँहरूलाई त्यो चलाउनु चलाउनु थाहा हुन्छ होला कसरी कति हुनुपर्ने भनेर है, बाक्लो कति हुनुपर्ने।
यस्तो हुन्छ कि यसरी झिक्दाखेरि लर लर यसरी यो दिउराले यसरी हेर्ने हो, हेर्दाखेरि लर्र पर्छ कि लाक्का यहाँ, यो दिउरोबाट थाहा हुन्छ हामीलाई।
ए ए अझै घट्न बाँकी छ यसको।
यो त छ, थुप्रै टाइम लाग्छ यसलाई। तर यहाँ अरू सबैभन्दा यो नै भयो राम्रो, यो तिनवटा मध्येमा यो भयो। यो बाबु दाउरा हाल्यो।
पकाइसकेको खुदालाई यहाँ चाहिँ उसमा हालिएछ, बोतलमा भरिँदै। यो विशेष माघे सङ्क्रान्तिको लागि त होला नि है? माघे सङ्क्रान्तिको लागि त होला, माघे सङ्क्रान्तिमा त्यही चिउरासँग खानलाई होला। तपाईँहरूको ग्राहकहरू त सबै आउँदो रहेछ नि यहीँ होइन लिनको लागि? ग्राहकहरू त सबै आउँदो रहेछ नि यहीँ लिनको लागि। यहाँ चाहिँ यो उखु पेल्ने मेसिन, यो ठाउँबाट उखु पेलिन्छ, पेलेर उखु पेल्ने मेसिन यहाँबाट उखु पेलेर त्यसपछि चाहिँ उखु चाहिँ यसमा रस यहाँ आएर रस तलतिर झरेपछि यसबाट पाइपको मार्फतबाट उहाँ चाहिँ भाँडामा उहाँ पाइप मार्फत वहाँनिर पुगेपछि उहाँमा आगोमा पकाएर त्यसलाई पानीको मात्रा घटाएपछि जब एकदम बाक्लो हुँदै जान्छ त्यहीपछि नै खुदाे खानको लागि तयार योग्य हुन्छ। अहिले चाहिँ ड्रमहरूमा पुरै खुदाे पुरै भरेर राखिएको छ। अब यहाँका किसानहरूले लगभग अब बाँकी छैन, अब पेल्न धेरै बाँकी छैन, अब सिद्धिसकेको छ, ऊ पेल्नलाई सिद्धिसकेको छ भन्ने छ। यहाँको माग उखुको यो उखु पेलेर निकालेको खुदाको माग निकै उच्च रहेको छ। बजारसम्म पुग्नै पाउँदैन, ग्राहकहरू यहीँ लिन आउँदो रहेछ सबै। त्यही कारणले यहाँको खुदाको माग निकै उच्च छ। यहाँ एउटा बोतलको 400 रुपियाँमा यहाँ बिक्री गरिँदो रहेछ। यसरी यहाँ बोतलहरूमा बिक्रीमा राखिएको छ।
दिउँसो भएर के आयो?
तेरो छोयो बाटो।
आएन खुदा।
यो भइसकेको छैन यो अझै।
4 बजे। अँ, यो भएन, यो अझै पकाउनु।
यो खास के के को लागि खान मिल्छ यो?
यो
यो
अब तातो खुदाको लागि, यो रुगाखोकीको लागि पनि खान मिल्यो। अब गर्मीको बेलामा यो कोकहरू फेन्टाहरू भन्दा यो ठिक भयो, तातो पानीमा मिसाएर खानालाई।
लट्टेमा खाइन्छ, चिउरामा खाइन्छ, अनि फेरि भुजामा लड्डु बनाएर खान्छन् केटाकेटीले, अनि फेरि गुड
लट्टेमा मिल्यो, चिउरामा मिल्यो।
ए त्यो
बनाएर खान्छन्।
गुड भनेर छुट्टै
ए गुण पनि यसैबाट बन्ने हो।
हजुर,
बेली।
कसार ससार रोटी बनाउनु मिल्यो। अब सुगर प्रेसर भएकोहरूलाई पनि यो
रोटी पकाउन, अर्सा पकाउन।
चिनी भन्दा यो भन्नु धेरै राम्रो।
चिनीभन्दा यो ठिक भयो, चियामा हालेर खानालाई नि।
ए चियामा हालेर खान मिल्छ यो?
अँ, मिल्यो।
अनि गर्मीमा खुदाे पानी एकदम राम्रो हुन्छ शरीरलाई, घाम गढेको पनि सन्चो हुन्छ, खाना मन नभएको पनि यो खुदाे पानी खाएपछि अनि खाना रुचाउँछ।
ए
यो चियामा पनि मिल्यो, जाडोमा पनि मिल्यो, गर्मीमा पनि मिल्यो। जाडोमा तताएर खान मिल्यो, गर्मीमा
शीतल हुन्छ।
ए
पानीसित मिसाएर खान मिल्यो।
जाडोमा तताएर खायो भने तातो भयो, गर्मीमा अलिकति चिसो पानी मिसाएर खायो भने चिसो
पानी मिसाएर खानु
यस्तो रस हामीले यो छानी छानी यस्तो बना अझ यसलाई पकाउने खालके।
भयो।
ए त्यो अझै पाक्न बाँकी छ अझ त्यो।
त्यो 6 लिटर मानौँ, 6 लिटर रस भयो भने 5 लिटर सुकाएर उडाएर 1 लिटर मात्र बाँकी रहन्छ क्या।
त्यस्तै हो सुरुको रस।
ए
6 भागको 5 भाग उडाउनु पर्छ क्या।
5 भाग उठ्नु पर्यो है, एक भाग
अँ
एक भाग बल्ल
मात्रै रहने भयो।
अँ
एक भाग बल्ल त्यसरी भएर आयो फाइनल रिजल्ट।
यो त त्यो भैँसीको दुध ब्याकुतीको जस्तो रहेछ नि त, उडाउँदै उडाउँदै कुराउनी बनाए
कुराउनी बनाएको जस्तो।
कुराउनी बनाएको जस्तो।
जस्तो रहेछ, सेम त्यही रहेछ नि प्रोसेस त।
दाउरा धकेलो
उहाँहरू के गरे पठाउनु गएको
गहिरोपाटनबाट
उहाँ टप टप लाउनेहरू।
सुतेको दिन रात दिन
भाइलाई भाइको बाउलाई
उहाँ गहिरोपाटनबाट लिन आउने है मान्छेहरू।
पाउनु
यसले खाने बेला भयो, यसले अहिले पकाएको छ।
रविले खाएकै छैन सास।
कस्तो हुन्छ नि साथी किनेको हुन्छ आगो बाल्नलाई फालेर राख्यौँ।